हुन्छ, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
आज विशेष यो भिडियो एन्करेजमेन्टको लागि हामी बनाएका छौँ। अनि विशेष यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ। अनि यो अगाडि यो लाइक यो टक सोलाई अगाडि बढाउनुभन्दा अगाडि हाम्रो बहिनीहरूकोबाट हामी इन्ट्रोडक्सन सुन्नेछौँ।
जय मसीह। मेरो नाम चाहिँ विजेता राई अनि म चाहिँ अनुग्रह चर्च कोकबाट।
जय मसीह। मेरो नाम सीतम राई अनि म पनि अनुग्रह चर्चबाट नै।
ओके, हामीले उहाँहरूको है इन्ट्रोडक्सन हामी सुनेका छौँ। अनि विशेष किन हामीले आज यो भिडियोलाई हामीले बनाउने जमर्को राख्यौँ भन्दाखेरि आज हाम्रो यहाँ बहिनी विजेता हुनुहुन्छ अनि यहाँ सित्तम हुनुहुन्छ। अनि यहाँ बहिनी विजेता चाहिँ उसको परिवार प्रभुमा आएको छैन। प्रभुमा आएको बहिनी चाहिँ 7 वर्ष भयो, तर प्रभुमा आएको छैन उसको परिवार चाहिँ। अनि यता चाहिँ हाम्रो बहिनी सित्तम, जसको परिवार चाहिँ अहिले आउनुभयो, सँगै ग्रहण गरेको, तर अहिले चाहिँ उहाँको परिवार आउनुभयो अनि यता बहिनीको चाहिँ परिवार आउनु भएको छैन। सो तपाईँ पनि त्यस्तै फेजमा हुनुहुन्छ होला, प्रभुलाई ग्रहण गर्नुभएको छ अनि तपाईँको साथीको आमा बुवा प्रभुमा आउनु भइसक्यो होला, अनि तर तपाईँको आमा बुवा आउनु भएको छैन अनि तपाईँलाई हताश निराश भइरहेको अवस्था छन् होला। अनि त्यही अवस्थालाई हामीले हेरिकन तपाईँलाई एउटा आशा, एउटा वर्ड अफ एन्करेजमेन्ट तपाईँहरूको जीवनमा हामी पुर्याउनलाई आज आएका छौँ। सो हामी केही कुराहरू उहाँहरूबाट हामी सुन्नेछौँ, हामी बहिनी सित्तमबाट केही कुराहरू हामी सुन्नेछौँ।
हुन्छ है, म सबैभन्दा पहिला यही भन्न चाहन्छु कि गड is faithful है, परमेश्वर एकदमै विश्वासयोग्य हुनुहुन्छ। अनि दादाले अघि इन्ट्रोडक्सन दिइहाल्नुभयो है कि मेरो चाहिँ परिवार प्रभुमा बाँच्नु भएको छ अनि उसको बाँच्नु भएको छैन भन्ने कुराहरू, अनि उसको पनि निश्चय नै बाँच्नेछ है, यो कुराहरू हामी विश्वास गर्छौँ। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि है, परमेश्वरको एउटा राइट टाइमिङ हुँदो रहेछ क्या एउटा। अनि यो पनि भन्न चाहन्छु कि परमेश्वरको टाइमिङ चाहिँ एकदमै पर्फेक्ट हुन्छ। अनि मैले पनि अब मेरो डेजहरूमा हामी कसलाई मन पर्दैन होइन, सबैलाई परिवार बाँचेको मनपर्छ। वान्स हामीले सत्य परमेश्वरलाई चिनेपछि अब लाग्छ मेरो फ्यामिलीले पनि चिन्नु भन्ने कुराहरू हुन्छ है। अनि म एकदमै अत्तालेँ क्या त्यो प्रोसेसमा, म एकदमै अत्तालेँ, प्रभु आजै भइहाल्नु नि है, भोलि भइहाल्नु नि, मेरो फ्यामिलीले पाइहाल्नु नि भन्ने जस्तो मलाई फिल हुन्थ्यो है। तर उहाँको वचन चाहिँ जिउँदो छ अनि उहाँको वचनले मलाई धेरै ढारस दियो है। तर पनि हामीलाई यस्तो हुँदो रहेछ क्या, मैले वचनमा है एक्लेसियास 3:1 अनुसार होइन, आइजा 60:22 अनुसार भन्नु भएको छ कि परमेश्वरको टाइमिङ एकदमै राइट छ, परमेश्वर फेथफुल छ होइन, तिमी पहिला बाँच अनि तिम्रो फ्यामिली बाँच्छ भन्ने कुराहरू छ। तर त्यसमा उभिनु धेरै गाह्रो पर्दो रहेछ है, मलाई धेरैपल्ट त्यस्तो भयो। अनि लास्टली चाहिँ के भयो भन्दाखेरि चाहिँ अब म एकदमै अब तर म एउटै कुरा यो कुरा भन्न चाहन्छु कि हामी एकदमै फेथमा अनि परमेश्वरसँग यात्रामा हामी रोकिनु चाहिँ हुँदैन रहेछ क्या। हाम्रो जस्तो भए तापनि हामी बढिरह्यो भने चाहिँ परमेश्वरले एट the last है उहाँले उहाँको प्रमिसलाई एकदमै हाम्रो जीवनमा फुलफिल गर्नु हुँदो रहेछ भन्ने कुराहरू है मैले सिकिरहेको थिएँ। अनि सानो गवाई राख्न चाहन्छु है कि कसरी मेरो फ्यामिली प्रभुमा आयो, अघि दादाले भनिहाल्नुभयो। अनि कसो भयो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै अब हाम्रो घरमा धेरै पास्टर बुवाहरू पनि आउनु भएको थियो, त्यो चाहिँ मेरो कोसिस थिएछ क्या। मैले एकदमै चर्च जाउँ, आमाहरूलाई पुरा अर्ज गरिरहन्थेँ होइन, प्रेयर त छँदै थियो, तर अब मैले एकदमै चाहन्थेँ प्रभु why not भन्ने क्वेसन, now भन्ने क्वेसन मेरोमा पुरा हुन्थ्यो, अहिले नै भन्ने। तर है एउटा राइट टाइम आयो जब म प्रभुमा आएको 3 इयर्स हुँदै गर्दाखेरि, रनिङ हुँदै गर्दा मेरो फ्यामिली आउनु भएको 3 इयर्स भयो अहिले है। अन्त के भयो भन्दाखेरि चाहिँ अब अचानक सडनली बाबा बिमार हुनुभयो, एकदमै है क्रिटिकल कन्डिसनमा पुग्यो। अनि यहाँसम्म कि अब हाम्रो फ्यामिलीबाट चाहिँ मायै माऱ्यो क्या, अब बाबा हुँदैन, आमा पनि रुनु थाल्नुभयो है धेरै। अब म फर्स्ट इयरको कुरा हो, म फर्स्ट इयरमा हुँदै गर्दाखेरि अनि त्यस्तो कुरा भयो। अनि लास्ट यस्तो हुँदो रहेछ क्या, परमेश्वरको प्लानिङ चाहिँ यति साह्रो ब्युटिफुल हुन्छ कि अब हामीले अनएक्सपेक्टेड वेमा उहाँले काम गर्नुहुन्छ। मैले सोचेको पनि थिइनँ यो इन्सिडेन्टले चाहिँ प्रभुले अब केही नयाँ कुरा गर्दै हुनुहुन्छ भन्ने, तर म प्रेयर चाहिँ गरिरहेको थिएँ। अनि मैले आमालाई भनिरहेको थिएँ कि प्रभुले सिधै चङ्गाइदिनुहुन्छ, प्रभुले स्वतन्त्र गराउनु सक्नुहुन्छ, बाबाको लाइफ चाहिँ प्रभुमा आयो भने बाँच्छ भन्ने कुरा है। तर उहाँले सुन्नु नै भएको थिएन क्या। अनि के भयो भन्दा चाहिँ उहाँहरूले सबै कुरा गर्नुभयो है, उहाँहरूले झाँक्रीलाई देखाउनु भयो। अब हामी त राईहरू हो है, हामीले त खास बुद्धिस्टहरू त पढाउँदैन, तर यहाँसम्म कि मेरो फ्यामिलीले चाहिँ अब बुद्धिस्टहरूकोमा पनि लग्यो है, अब कहाँ कहाँ गाडी रिजर्भ लगेर होइन। अनि जो अब हामी गान्तोकहरू गयो, कति हस्पिटलहरू देखायो होइन, तर अब एकदमै जाति नै हुनु सकेन क्या, बाबा चाहिँ एकदमै जाति नै हुनु सक्नु भएन। अनि एट the last चाहिँ है खै कुनै कसरी परमेश्वरले त्यो टाइमिङ टक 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 मिलाइदिनु भयो। अनि त्यसै कारण म भन्दैछु है कि गड्स टाइमिङ चाहिँ एकदमै पर्फेक्ट छ। अनि मैले नसोचेको अब प्रभु आ होस् भने म हार खाइसकेको थिएँ नि त। मैले आफ्नो कोसिस गर्दा गर्दा अब होस् प्रभु भनेर मैले छोड्दाखेरि जब मैले हात यसो गरेँ नि त्यहाँदेखि चाहिँ प्रभुले गर्नुभयो क्या। अब वचनले पनि भन्छ नि जब हाम्रो सोचाइको अब हाम्रो टुङ्गिन्छ, हामी जब अब हुँदैन भन्छ तब चाहिँ परमेश्वरले गर्नुहुन्छ भन्ने कुराहरू है मेरो लाइफमा पुरा भएको छ। अनि के भयो भन्दा चाहिँ अब जब हामीले बाबालाई माया मारिसकेको थियो है त्यतिखेर चाहिँ अब एट the last आमाकै मनमा प्रभु बोल्नुभयो क्या। अनि वान्स हामी प्रेयर गरौँ भन्ने उहाँले मलाई भन्नुभयो। अनि हाम्रो फायर एन्ड वाटर टिम है हामी सबै आएर प्रेयर गरेर बाबा हिल हुनुभयो आमेन। अनि उहाँ हिल हुनुभयो। त्यहाँपछि चाहिँ त्यत्तिकै क्या अब अनएक्सपेक्टेडली प्रभुले काम गर्नुभएको छ है। अनि म यही कुरा भन्न चाहन्छु कि प्रभुको टाइमिङ एकदमै राइट छ। अनि हामी नअत्ताल्यौँ, हाम्रो काम चाहिँ जस्ट हामी बी स्टिल है। अनि एकदमै हामी स्ट्रङ हुनुपर्ने, स्टिल हुनुपर्ने फेथमा। निश्चय उहाँलाई थाहा छ उहाँको प्रमिसेसहरू, अनि उहाँले चाहिँ 100% हाम्रो लाइफमा पुरा गर्नुहुन्छ भन्ने कुरालाई है म एकदमै थ्याङ्कफुल छु प्रभुपट्टि यो कुराहरूमा।
ओके, हामीले बहिनीकोबाट सुन्यौँ है। हामीले यो मात्रै सुनेनौँ कि है उहाँको विश्वासको यात्रामा है कठिनाइहरू पनि भयो है, गिभअप गर्नुपर्ने कुराहरू जस्तो पनि भयो समटाइम्स, तर हामीले यो देख्यौँ कि परमेश्वरले अन्तमा काम गर्नुभयो है। अनि आज तपाईँलाई पनि इन्करेज गर्न चाहन्छु हामी, मेबी तपाईँलाई पनि यस्तो लाग्दो होला खै हुँदैन रहेछ हौ भनेर गिभअप गर्नु तपाईँ हार्ट त्यस्तो खाले स्थितिमा हुनुहुन्छ होला, तर आज तपाईँले बहिनीको जीवनमा पनि पहिला गाह्रो थियो, उसलाई पनि टाइम लाग्यो है, केही पनि भएन, तर उहाँको बाबाकै जीवनबाट परमेश्वरले काम गर्नुभयो है। अनि अहिले उहाँको परिवार नै प्रभुमा आएको छ। सो म विश्वास तपाईँहरूमा दिलाउन चाहन्छु, तपाईँको परिवारभित्र नै परमेश्वरले काम गरिकन परमेश्वरले तपाईँहरूको परिवारलाई उद्धारमा ल्याउनुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। र फेरि पनि हाम्रो बहिनी विजेताबाट हामी के कुरो सुन्नेछौँ।
फेरि पनि जय मसीह है। अनि म चाहिँ भन्नुपर्दाखेरि सितु र मैले प्रभुलाई सँगै हामीले पाएको थियो, अन्त सँगै ब्याप्टिजम पनि भएको थियो। अनि बादमा गएर के भयो भन्दाखेरि चाहिँ सितुको परिवारले परमेश्वरलाई चिने, अनि मेरो चाहिँ अहिले पनि प्रोसेसमा छ है। अनि यस्तो हुँदाखेरि चाहिँ कतिपल्ट चाहिँ आफूलाई क्वेसन आउँदो रहेछ, आफूलाई पोइन्ट आउँदो रहेछ कि वाइ अब मेरो चाहिँ यति साह्रो टाइम लाग्दैछ अनि उसको चाहिँ अलिक छिटो आयो, दो अब म उसको फ्यामिली आयो भनेर म एकदमै खुसी छु है। र पनि एउटा त्यो कर्नरमा चाहिँ यसरी क्वेसनले हिट गर्दो रहेछ। अनि त्यस्तो हुँदाखेरि चाहिँ हुन्छ होला तपाईँहरूलाई पनि है। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो पोइन्ट चाहिँ हामीले आफूलाई डिस्करेज गर्ने होइन, अरूलाई हेर्दै गर्दा आफूलाई नै लाभ मेरो त आउँदैन रहेछ, हुँदैन रहेछ त्यो भन्ने कुरा होइन रहेछ। तर त्यति बेला झन् हामी अझै बलियो तरिकाले उभिनु पर्ने रहेछ क्या। दोस्रो पत्रुस 3:9 यसरी भनेको छ, God is never slow to his promises भनिकन है। आज परमप्रभु चाहिँ आफ्नो प्रमिसेस किप गर्नुको लागि जति सक्दो उहाँ चाँडो चाहनुहुन्छ। अनि त्यही वचनहरूले मलाई ढाडस दिन्थ्यो। अनि दो मेरो परिवारले प्रभुलाई चिनेको छैन है, तर त्यो अहिलेसम्मको मेरो 7 इयर्सको मेरो जर्नीमा चाहिँ परमप्रभुले मेरो परिवारमा चाहिँ धेरै चेन्जेसलाई ल्याउनु भएको छ। अब एन्भाइरोमेन्टमा भनौँ, मेरो परिवारको परिवेशलाई परमेश्वरले चेन्ज गरिदिनु भएको छ। एउटा पोजिटिभिटी भन्ने कुरा आएको छ। एकअर्कालाई हामी कसरी रेस्पोन्ड गर्छ, एकअर्कालाई कसरी ट्रिट गर्छ, त्यो सब परमेश्वरले चेन्ज गरिदिनु भएको छ। एकदमै हेल्दी एन्भाइरोमेन्ट परमेश्वरले दिनुभएको छ। अनि के भएको छ भन्दाखेरि चाहिँ त्यो मेरो परिवारले परमेश्वरलाई चिन्नु भएको छैन, ब्याप्टिजम दिनुभएको छैन, तर 80% जस्तो चाहिँ उहाँहरूले चाहिँ अब विश्वास गर्नुहुन्छ परमप्रभुलाई। आज केही कुरा सानो कुरा हुँदाखेरि उहाँहरूले प्रार्थना माग्नुहुन्छ, केही कोही घरमा बिमार हुँदाखेरि इनिसियलमा चाहिँ त्यस्तो थिएन है, पहिला सुरुवातमा उनीहरू त्यस्तो थिएन, तर अहिलेसम्मको जर्नीमा आइपुग्दा चाहिँ परमप्रभुले उहाँहरूको हृदयको त्यो कठोरतालाई तोडिदिनु भयो। अनि अहिले सानो कुराको लागि भए पनि उहाँहरूले प्रार्थना माग्नुहुन्छ, दादाको केही कुरा छ भने प्रेयर, पापाको केही कुरा छ भने प्रेयर, यसरी परमेश्वरले बढाउनु भएको छ है। अन्त साम 3:3 यसरी भनेको छ, आज परमप्रभु चाहिँ हाम्रो शिर ठाडो गराउने चाहिँ परमप्रभु हुनुहुन्छ। अनि हो पहिला अब सबैजना है वरिपरिको व्यक्तिले पनि मलाई भनेको थियो कि अब अगेन्स्टमा, आमा पापाको अगेन्स्टमा गइकन त सबै कुरामा राम्रो छ, तर अगेन्स्टमा गइकन आयो ऊ भन्ने कुराहरू गर्थे। तर त्यही परिवारभित्र म रहँदै गर्दा चाहिँ मेरो फ्यामिलीले कहिले पनि मलाई त्यस्तो सोचेन। किन भन्दाखेरि चाहिँ मेरो फ्यामिली चाहिँ जहिले पनि ममा गुड चेन्जेस देखेको कारणले गर्दा, म अझ रेस्पोन्सिबल भएको देखेको कारणले गर्दा, मैले उहाँहरूलाई अझै माया अनि रेस्पेक्ट गरेको कारणले गर्दा चाहिँ आज उहाँहरूले पनि है धेरै आज परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुराहरूलाई चिन्नु सक्नुहुँदैछ भन्ने कुरालाई म विश्वास गर्छु। अनि निश्चय नै मेरो परिवार पनि आउँदो दिनहरूमा परमेश्वरमा बाँच्नेछ।
आमेन। म विशेष सितमलाई एउटा प्रश्न सोध्न चाहन्छु। फर्स्ट त्यो इनिसियल स्टेज अफ लाइक प्रभुलाई फलो गर्दा गर्दाखेरि पर्सिक्युसनहरू फ्यामिलीबाट आयो कि आएन? त्यति बेला हुन्छ नि अब विश्वासमा शाखा सन्तानले केही कुराहरू भन्छ, त्यस्तो भयो कि भएन?
हजुर हजुर, अब अब त्यस्तो प्रोसिक्युसन त आएन है। अब फ्रेङ्कली स्पिकिङ अब त्यस्तो अब कतिजना त बिचरा कस्तो कस्तोबाट गुज्रेको हुन्छ प्रभुलाई पाउँदा, इभन होमलेस पनि हुन जान्छ है। तर अब हाम्रो चाहिँ त्यस्तो अर्थोडक्स त होइन फ्यामिली, अब राम्रो नै हो। तर पनि अब मैले चाहिँ के एक्सपिरियन्स चाहिँ गरेँ भन्दाखेरि चाहिँ अब एउटै फ्यामिलीभित्र भएर पनि क्या, अब मैले प्रभु पहिला पाएको, मैले पाउँदाखेरि अब फ्यामिलीले आमा बुवा बाबाले दाजुहरूले है अनि नानाहरूले नपाउँदाखेरि चाहिँ अब एक्लोपना चाहिँ त्यस्तो फ्यामिलीले बनाउँदैछ क्या। अब उयो खालको चाहिँ होइन, लाइक अर्थोडक्स तँ घरबाट निस्किनुपर्छ, तैँले बाइबल हुलाउनु पाउँदैन भित्र भन्ने चाहिँ होइन। I am free, I was free होइन एट the time, म चाहिँ फ्री थिएँ एकदमै, प्रार्थना गर्नु पनि ठिकै छ। तर अब शाखा सन्तानहरूले चाहिँ छड्के हानिरहने होइन, अब एउटा मनभित्र लाग्छ नि है, अब यस्तो ओकेजनहरूको टाइममा सबै भेला हुँदाखेरि सबैले अब एक ठाउँमा गएर उनीहरू मिलिरहेको हुने, म चाहिँ अलिकति फाल्टो आउनुपर्ने, बातचित नमिल्ने, इभन कजन सिस्टर्सहरूमा पनि अब प्रभुलाई हृदयभित्रबाट पायो भने अब हामीले संसारले जस्तो कुराहरू हामी गर्न सक्दैनौँ नि है।
ए
अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब म एकदमै अब के भन्नु लोन्ली चाहिँ हुन्थ्यो क्या। तर त्यो लोन्लीमा पनि अब एक प्रकारको परमेश्वरले अब त्यो अब संसारिक तौरको होइन, तर अब फ्यामिलीबाट अब कति कुराहरूमा बोइकटहरू जस्तो चाहिँ हुन्थ्यो, तर भए तापनि त्यस्तो प्रसिक्युसन चाहिँ भएन, तर अब अलिक गाह्रो चाहिँ हुन्थ्यो है।
ओके ओके, हामीले विजेताकोबाट पनि हामीले सुनिरहेको थियौँ अघि है, अहिले परिवारमा धेरै काम भइरहेको छ पहिलाको हेरी भन्ने कुराहरू। अनि म पनि तपाईँलाई अस्योर गर्न चाहन्छु, तपाईँ स्ट्यान्ड लिनुहोस् तपाईँको फेथमा है, स्ट्रङली प्रभुमा। अनि तपाईँले देख्नुहुनेछ कि तपाईँको परिवारमा बिस्तारै प्रभुले काम गर्नुहुनेछ, प्रभु कहिले पनि थाक्नुहुन्न भनेर हामीलाई थाहा छ है। सो हाम्रो बहिनीलाई चाहिँ पर्सिक्युसन भयो कि भएन परिवारबाट, आफन्तहरूबाट?
परिवारबाट त मलाई पनि त्यस्तो भएन है, किनभने उहाँहरूले त बुझिदिनु भयो। इनिसियल फेजमा कम्ती सितमले भनेको जस्तो अलिकति आफूलाई सेलिब्रेसनको टाइममा, फ्यामिली ग्यादरिङको टाइममा अलिकति आफूलाई आउट चाहिँ फिल हुन्थ्यो, तर अब त्यो टोटली अफिसियल्ली अब त्यति साह्रो चाहिँ होइन। तर अब आफन्तहरूले चाहिँ यस्तो भेटघाटमा जमघटमा अब मलाई भन्दा पनि ज्यादा मेरो पेरेन्ट्सलाई चाहिँ हानिरहनु हुन्थ्यो। तर ब्युटिफुल कुरा चाहिँ मेरो पापा र आमा चाहिँ मजाले स्ट्यान्ड भइदिनु भयो त्यो टाइममा। मेरो फ्यामिली नै, मेरो जो अब कोर फ्यामिली भनौँ भित्र मेरै घरको चाहिँ सायद परमेश्वरले नै उहाँहरूको हृदयमा बोलिदिनु भयो त्यति बेला।
ओके, सो अनि हामी अन्तमा आइसकेका छौँ र अन्तमा आउँदा गर्दाखेरि हाम्रो बहिनीहरूले है विशेष तपाईँहरूको स्थिति परिस्थितिको लाइक जुन अवस्थामा हुनुहुन्छ, तपाईँको फ्यामिली आएको छैन, एक्लै फेथमा स्ट्यान्ड लिइरहनु भएको छ, सो उहाँहरूको लागि चाहिँ बहिनीहरूले के अन्तिम लाइक एन्करेजमेन्ट तपाईँले गर्न चाहनुहुन्छ, कन्भे गर्न चाहनुहुन्छ, तपाईँले भन्दा हुन्छ। विजेताबाट सुरु गरौँ होला।
एन्करेजमेन्ट भन्दाखेरि म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ आज परमप्रभुले चाहिँ हाम्रो निम्ति के राखिदिएको छ अनि कुन चाहिँ समयमा राखिदिएको छ त्यो चाहिँ परमप्रभुलाई नै थाहा छ है। अनि हामी अत्तालिने काम छैन, हाम्रो काम चाहिँ हो ढाडस राख्ने, परमेश्वरमा आशा नहराउने है। मेरो परिवारले आएको छैन बट स्टिल यही छ, परमप्रभुले डेफिनेटली नै ल्याउनु हुनेछ भन्ने कुरालाई हामी स्ट्यान्ड चाहिँ हुनु छोड्न हुँदैन। कन्सिस्टेन्सी परमप्रभुमा लगातार राख्नुपर्छ है, त्यति नै हो।
ओके, अन्तमा हाम्रो सित्तमले पनि के कन्भे गर्ने?
हुन्छ है, म तपाईँहरू सबैजनालाई यो कन्भे गर्न चाहन्छु कि अघि मैले भनिहालेँ गड is faithful है, परमेश्वरले गर्नुहुन्छ तपाईँहरू सबैजनाको जीवनमा है। हुनु अब तपाईँहरूको धेरै अब सिचुएसनहरू हाम्रो भन्दा पनि गाह्रो छ होला, तर पनि परमेश्वरले चाहिँ तपाईँहरूलाई देख्नुभएको छ, तपाईँहरूलाई एकदमै गर्नुहुन्छ। अनि म यो भन्न चाहन्छु कि हामीले सोचेको भन्दा चाहिँ परमेश्वरले ठुलै गर्नुहुन्छ है, हामीले विचारेको भन्दा पनि उहाँले ठुलै गर्नुहुन्छ। अब हामी सोच्छौँ अब फ्यामिली मात्रै भनेर, तर प्रभुले सोचिरहनु भएको हुन्छ कि अब हाम्रो थ्रु चाहिँ उहाँले नेसनलाई, उहाँले स्टेटलाई थ्रु त्यसै सोचिरहेको हुँदो रहेछ क्या। डेस्टिनी चाहिँ उहाँको एकदमै ठुलो हुन्छ हामीलाई लिएर है। सो हामी चाहिँ अब एकदमै उयो चाहिँ नहौँ, रिजिड नहौँ, हामी एकदमै परमेश्वरमा फेथमा है हामी बढ्दै जाउँ, हामी स्ट्रङ हुनु चाहिँ नछोडौँ भन्ने कुरालाई बी बोल्ड एन्ड करेजियस है, परमेश्वरले काम गर्नुहुन्छ।
ओके, हामी अन्तमा आइसकेका छौँ। सो तपाईँहरूलाई यही कन्भे गर्न चाहन्छौँ कि परमप्रभु फेथफुल हुनुहुन्छ।
म्यान।
सो स्ट्यान्ड लिनुहोस् फेथमा स्ट्रङली, अनि निश्चय नै हामी तपाईँको परिवार प्रभुमा आएको हामी देख्नेछौँ, अझै बलियो भएर परमेश्वरलाई सेवा गरेको हामी देख्नेछौँ। हुन्छ सबै।